त्यसको जीवन यहाँ पनि सुख हुन्छ अनि त्यहाँ पनि सुख हुन्छ। कहाँ हुन्छ? यहाँ पनि सुख पाउँछ, सुख भोग्छ, सुख भोगेर यहाँबाट गएपछि त्यहाँ पनि सुख पाउँछ। यस्तो भागवत हो। ल भन्नुहोस्, भागवत भगवानको
जय हो।
भागवत महापुराणको
जय।
पान गराउँदै हुनु। किनकि पार्वतीलाई शङ्का भयो कि भगवान शङ्करले मलाई माया गर्नुहुन्न भनेर। त्यो शङ्का, त्यो डाउटलाई दूर गर्नको लागि भगवान श्री शिव भोलेनाथजीले कैलाश पर्वतमा बसेर भगवतका रसपान अमृत रसस्वादन गराउनु भयो। तर सज्जन ध्यानसित सुन्नुहोला, पार्वती देवीले पनि श्रीमद भागवत कथा पूर्ण पुरा सुन्न पाउनु भएन। किन पाउनु भएन? किनकि जब भगवान शिव महादेवले, पशुपतिनाथले जब भगवत कथा अमृत पान गराउनको लागि प्रारम्भ गर्नुभयो, एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँच दिन त सुन्नुभयो, तर छठा दिनमा, षष्ठम दिवसमा पार्वतीलाई निन्द्रा देवीले च्यापियो। जब निन्द्रा देवीले च्यापिहाल्नुभयो, निन्द्रा आयो। निन्द आउने बित्तिकै पार्वती चाहिँ कथा सुन्दा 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 सुतिबक्सी। हेर्नुहोस्, भगवान शङ्करकी देवी अर्धाङ्गिनी देवी गौरी पार्वती जगदम्बा जगजननी अम्बिका पनि भगवानको कथा सुन्दा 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 निन्द्राले च्यापेर सुत्न पर्यो। किन भन्दाखेरि श्रीमद भागवत कस्तो ग्रन्थ हो भन्दाखेरि स्वर्गमपि दुर्लभ। देवी देवताहरूलाई पनि यो दुर्लभ ग्रन्थ केही छ भने श्रीमद भागवत। तर यसलाई सुनेर होइन, यसलाई त पिएर पिउन पर्छ। अब पार्वतीले सुन्दै थिइन्, पार्वतीले पिइरहेको भए निद्रा आउँथेन, तर उहाँले श्रवण गर्नुभयो। श्रवण गर्दा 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 निद्रा आयो, निन्दले सतायो। छठा दिनमा निन्दले सुताएपछि कथा पूर्ण भएन, सुन्नु भएन। तर त्यही कैलाश पर्वतको पछाडि चाहिँ एउटा सुगाको अन्डा खसेर फुटेको थियो महाराज। हेर्नु त, त्यही कैलाश पर्वतको पछाडि एउटा सुगाको निवास थियो, गुण थियो। त्यो गुणदेखि अन्डा खसेर भुइँमा फुटेको थियो। तर भागवतको कथाको शक्तिले त्यो फुटेको अन्डा पनि एकत्रित भएर आफै जुडियो महाराज। जब आफै त्यो अन्डा जुडियो, जुडेपछि अन्डा फुटेर त्यसभित्रदेखि एउटा सुगाको बच्चा प्रकट भइहाल्यो। अब 5 दिनसम्म त पार्वतीले कथा सुनिन्। अब षष्ठम दिनमा त पार्वती निन्द्रामा हुनुहुन्छ। भगवान शङ्करले भन्दै हुनुहुन्थ्यो कि पार्वती, जब म तिमीलाई भागवत कथा अमृत सुनाउँछु नि, बिचमा तिमीले ऊ ऊ ऊ गर्नु है। पार्वतीले भन्नुभयो, किन भोलेनाथ? किनकि म भगवान कृष्णको कथा गर्छु नि, जब म कृष्णको ध्यान गर्छु, कृष्णको कथाको वर्णन गर्छु, मेरो समाधिमा प्रवेश हुन्छ। म यति आनन्दित हुन्छु, यति आनन्दितमा प्रवेश गर्छु कि मलाई थाहै हुन्न कि म कहाँ छु। त्यही भएर कहीँ मेरो कथा गर्दा गर्दा गर्दै म समाधिमा गयो भने त मेरो मुखमण्डल बन्द भइहाल्छ। मेरो मुख बन्द भएपछि तिमीले कथा कसरी सुन्छौ? त्यही भएर तिमीले बीच बीचमा ऊ ऊ ऊ गर्नु है भन्दाखेरि हुन्छ भन्नुभयो। भगवान शिव भोलेनाथ कथा सुनाउँदा सुनाउँदै जब कृष्ण लीलाको वर्णन भयो, वरहापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च माला। जब भगवानको बाल लीला, भगवान मेरो ठाकुरको, मेरो कन्हैयाको, मेरो कृष्णको, मेरो गोविन्दको श्रृङ्गारको जब भगवान भोलेनाथले वर्णन गर्न थाल्नुभयो, भगवान शङ्कर कथामा दिव्य अलौकिक दशामा पुग्नुभयो। तर पार्वती त निदाउँदै हुनुहुन्छ, तर पछाडि अन्डाबाट निस्किएको सुगाको बच्चाले भन्न लाग्यो पार्वतीको स्वरमा ऊ ऊ अ ए हो अ भन्न लाग्यो। अब कसैले तपाईँसँग बसेर कुरा गर्दाखेरि हजुरहरूले के भन्नुहुन्छ? ए हो, अ ए अ ल, हो कि होइन? ल भन्नु त जय श्री कृष्ण। खै त अलि जोरसित भन्नु पर्यो नि, जय श्री कृष्ण, अलि जोरसित। अब हेर्नुहोस्, सुगाको बच्चाले पनि त्यहाँ कथा सुनेर हजुर हजुर अँ अँ भन्न लाग्यो। अब तपाईँ यहाँ कथामा हुनुहुन्छ, जय श्री कृष्ण पनि मुखबाट निस्किन्न बा। ल भन्नु जय श्री कृष्ण। अब भगवान शङ्कर कथा सुनाउँदा सुनाउँदा अझै अगाडि बढ्नुभयो। अब सुगाको बच्चाले अँ हो हजुर भन्न थाल्यो। अब त्यो कथा श्रवण त्यो सुगाको बच्चाले पनि पछाडि बसेर गर्दैछ महाराज। अब सप्तम दिवसको जब कथा भयो, श्रीमद भागवत सप्ताहको अन्तिम दिन जब भगवान शङ्करले यदुवंशको वर्णन गर्नुभयो, यदुवंशको वर्णन गरेर यदुवंशहरूको परिवारको समाप्ति कसरी हुन्छ त्यो वर्णन गर्नुभयो। अनि वर्णन गरेर उद्धव र कृष्णको वर्णन गर्नुभयो। उद्धव र कृष्णको वर्णन गरेपछि भगवान शङ्करले श्रीमद भागवतको पूर्ण कथा प्रवचन श्रवण गराएपछि अन्तमा जय घोष गर्नुभयो भोलेनाथले। भगवान शङ्करले जय घोष गर्नुभयो। बोलिए भागवत भगवानको, मेरो बाल कृष्णलालको
जय होस्।
जब भोलेनाथले जयकार गर्नुभयो, पार्वतीको निन्द्रा भङ्ग भएपछि हडबडाएर घबराएर जब जाग्नुभयो, जागेपछि भन्नुभयो, भोलेनाथ ए कृष्णको जन्म भएपछि अगाडि के भयो? शङ्कर भगवान भन्नुहुन्छ, अरे देवी तिमीले के प्रश्न गरेको यो? मैले त कथा समाप्त गरेँ। अब पार्वतीलाई भन्नुहुन्छ, तिमीले कथा सुनेनौ? हे भोलेनाथ, म सुनिरहेको थिएँ, कृष्ण जन्म भएपछि मलाई त निन्द्रा लाग्यो। जस्तै हामी कथामा बस्दाखेरि घरको याद आउँछ, कामको याद आउँछ, छिमेकीको याद आउँछ, नाना प्रकारको इत्यादि परिवारको याद आउँछ, होइन र? पार्वतीले भन्नुभयो, जब तपाईँले कृष्ण जन्मको वर्णन गर्नुभयो त्यसपछि मलाई निन्द आयो, निन्द आएर म त सुतेँ। भोलेनाथ माफी पाऊ, माफी पाऊ। भगवान शङ्कर भन्नुहुन्छ, ए देवी तिमी सुत्यौ? अँ म सुतेँ। अनि तिमी सुतेपछि तिम्रो मुखबाट हजुर हजुर निस्किएन? अँ म त भयङ्कर निन्दमा प्रवेश गरिसकेँ। निन्द्रामा प्रवेश गरेपछि मलाई केही थाहा भएन हजुर। भगवान शङ्कर महादेवले भन्नुभयो, यो मैले कथा सुनाउँदाखेरि तिम्रै आवाजमा हजुर हजुर कसले भनेको त? खै त्यो त मलाई थाहा भएन। अब भगवान शङ्करले दायाँतिर हेर्नुहुन्छ कोही छैन, बायाँतिर हेर्नुहुन्छ कोही छैन, अगाडि हेर्नुहुन्छ कोही छैन, पछाडि जब हेर्नुहुन्छ त उहाँ सुगाको बच्चा, सानो सानो बच्चा, भर्खरै भर्खरै पंख उम्रेको, आँखा बन्द गरेर हल्लिरहेको छ। यसरी हेर्नु त, भागवत कथा सुनेर, कृष्ण कथा सुनेर, गोविन्दको कथा सुनेर अमृत रस पान पिएपछि त्यो सुगाको बच्चा पनि हरिमय, कृष्णमय, नारायणमय, भगवानमय, आनन्दमय भयो। अनि आनन्दमय भएपछि त्यो भित्र रमण गर्न थाल्यो। रमण गरेर आँखा बन्द गरेर कृष्णको राधाको ध्यान गरेर मनी मन नृत्य गर्छ। सुगा यसरी हल्लिरहेको हुन्छ महाराज। आँखा बन्द छ, हेर्नुहोस्, आँखा बन्द गरेर मस्तीमा त्यो सुगाको बच्चा सानो, भर्खरै 5-4 दिन अगाडि अन्डाबाट निस्केको त्यो बच्चा भगवान नाम भगवान कथालाई सुनेपछि आहा आनन्दित भयो। हेर्नुहोस्, आनन्दित भयो। भगवान शङ्कर क्रोधित हुनुभयो। भगवान शङ्कर चिल्लाउनु भयो, ए खबरदार। पार्वतीले भन्नुभयो, भोलेनाथ किन तपाईँ क्रोध हुनुभएको, किन रिसाउनु भएको तपाईँ? एउटा सानो सुगाको बच्चामाथि तपाईँ क्रोध भएको, हजुर क्रोध हुनुभयो किन? भगवान शङ्करले भन्नुभयो, जसले भागवत कथालाई पछाडि बसेर सुन्छ त्यो अपराधी हो। किन? यसले लुकेर कथा सुन्यो, पछाडि बसेर सुन्यो। कहिले पनि भागवत कथा सुन्दाखेरि कहिले पनि व्यास गद्दीमा बसेका कथावाचक भन्दा पछाडि बसेर कथा सुन्न हुँदैन। यो अपराध हो, यसले अपराध गर्यो, अब यो अपराधको दण्ड त मैले दिन्छु भनेर भगवान शङ्करले त्रिशूल पकड्नु भयो। अब भगवान शङ्कर क्रोधित भएर हुङ्कार भर्दै त्रिशूल पकड्न लाग्नुभयो। अब त्यो सुगाको बच्चा डराएर काँप्न थाल्यो महाराज। अब त्यो सुगाको बच्चा डराएर काँप्न थाल्यो अनि फडफड आफ्नो पंखलाई फडफडाउन थाल्यो। अब फडफडाउँदै फडफडाउँदै उड्न थाल्यो। उड्दै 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 कैलाश पर्वतबाट तल झर्न थाल्यो महाराज। भगवान शङ्कर त्रिशूल लिएर पछाडि पछाडि दुग्रिनु भयो। ए रुक रुक रुक, तुझे मैं नहीं छोडूंगा भन्दै भगवान शङ्कर दुग्रिनु भयो। हेर्नुहोस्, कहाँ जान्छस्, तँलाई त म छोड्दिनँ। पख। भगवान महादेव हुङ्कार भर्दै हातमा त्रिशूल सातेर त्रिशूलको मुख अगाडि गरेर त्यो सुगाको बच्चालाई दण्ड दिनको लागि दुग्रिनु भयो। अब त्यो सुगाको बच्चा बिचरा फडफडाउँदै फडफडाउँदै आफ्नो शरीरको रक्षा गर्नको लागि उड्दै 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 दिव्य कैलाश पर्वतको तल बद्रीनारायण छ। बद्रीनारायण पुग्यो। बद्रीनारायण धाममा पुगेपछि त्यहाँ वेदव्यास महाराज बस्नुहुन्थ्यो। अनि वेदव्यासजीको धर्मपत्नी बिटिका रानीले भन्दै हुनुहुन्थ्यो, हेर्नु न, हाम्रो विवाह भएको 2 वर्ष भयो, अहिलेसम्म हाम्रो घरमा न सन्तान छ न सन्तति छ। वेदव्यासजीले भन्नुहुन्छ, अरे देवी, सन्तान र सन्तति लिएर के गर्ने, अन्तमा दुःखको प्राप्त हुन्छ। सन्तान र सन्तति नभएकै राम्रो हो। होइन होइन हजुर, यसो नभन्नु न, केही उपाय छ भने भनिबक्सियोस्, म त्यही उपाय गरेर सन्तान र सन्ततिलाई जमाउँछु। अब आपसमा दुईटा श्री वेदव्यासजी महाराज र उहाँको धर्मपत्नी बिटिका रानीको वार्तालाप भइरहेको थियो। त्यतिखेर सुगा उड्दै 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 त्यहाँ वेदव्यासजीको आश्रममा पुग्यो। वेदव्यासजीको धर्मपत्नीलाई अलिकति जवाई आयो, उबासी आयो। अब उबासी आएपछि मुख आ गरेर उबासी लिन लाग्नु भएको थियो। त्यतिखेर नै सुगाले बिटिका रानीको मुखलाई गुफा सम्झेर सिधा मुखको मण्डलमा मुखमा आउनुभयो। अब मुखको द्वारबाट त्यो सानो सुगाको बच्चा भित्र प्रवेश गर्नुभयो। हेर्नुहोस्, अब त्यो सुगाको बच्चा भित्र प्रवेश गर्नुभयो। प्रवेश गरेपछि भित्र गर्भमा गएर बस्नुभयो। शिवजीले यो दृश्य हेर्नुभयो। शिवजीले यो दृश्य हेरेर आफ्नो त्रिशूललाई सिधा गरेर वापस कैलाश पर्वतमा पुग्नुभयो। भगवान शङ्कर वापस आएपछि श्री बद्रीनारायणमा बस्ने निवास गर्ने व्यासको धर्मपत्नी बिटिका रानीको पेटबाट त आवाज आउन थाल्यो बाबा। अब यो आवाज कस्तो आउन थाल्यो भन्दाखेरि भगवानको कीर्तन, भगवानको भजन, भगवानको नाम, भगवानको सुमिरन, त्यस्तो आवाज आउन थाल्यो। हेर्नुहोस्, अनि बिटिका रानीले आफ्नो श्रीमानलाई बोलाउनुहुन्छ, हजुर सुन्नुहुन्छ, के भयो? हेर्नु न, मेरो पेटबाट यस्तो शङ्खको आवाज आउँदैछ। हो र? दुग्रिँदै आउनुभयो, आएर सुन्दाखेरि त भित्रदेखि शङ्खको आवाज आउने, वेद मन्त्रको आवाज आउने महाराज। अनि यसो वेदव्यासजीले ध्यान गरेर हेर्दाखेरि बुझ्नुभयो, ओहो, हाम्रो तिम्रो गर्भमा त जीवले प्रवेश गरेको रहेछ। अब तिम्रो पेटमा त पेटबाट तिम्रो गर्भबाट अब एउटा जीवको उत्पन्न हुनेछ हो र भनेर सोद्धाखेरि 100% हो भन्नुभयो। अब बिटिका रानीलाई धेरै खुसी भयो, आनन्द हुनुभयो, आनन्द भएर नृत्य गर्नुभयो, नाच्नुभयो, गाउनुभयो। अनि वेदव्यासजी महाराजको नित्य नियम थियो, वेद पढ्ने, पुराण पढ्ने, ग्रन्थ पढ्ने, नित्य सन्ध्या वन्दन गर्ने, गायत्रीको जाप गर्ने, नित्य 3 बजे उठेर 4 बजेदेखि 7 बजेसम्म अनुष्ठान गर्ने, यस्तो उहाँको नियम थियो महाराज। अब त्यो नियम गर्दा गर्दै त्यो भित्र बसेको जीवले पनि थाहा पाउँदो रहेछ, त्यसले पनि त्यस्तै बिहान 3 बजेदेखि सन्ध्या वन्दन गर्न थाल्यो। त्यो पनि आमाको पेटको भित्र बसेर भजन कीर्तन गर्न थाल्यो। अब जो जो त्यहाँ वेद पुराण ग्रन्थ सद्ग्रन्थको आवाजहरू भित्र जान्थ्यो, त्यो मन्त्रलाई, त्यो श्लोकलाई, त्यो वेद दिव्य अलौकिक दृष्टान्तहरूलाई याद गरेर पेटमा बसेर भगवानको ध्यान गर्न थाल्यो महाराज। अब एक जब वर्ष पूर्ण भयो, एक वर्षपछि आउँछ कि बाहिर, प्रकट हुन्छ कि बाहिर, निस्किन्छ कि बाहिर भनेर इन्तजार गर्दा गर्दा एक वर्ष 1.5 वर्ष भयो, आएन। जब इन्तजार गर्दा गर्दा 4, 5, 7, 12 वर्ष जब हुन्छ, 12 वर्षमा वेदव्यासजीले आएर भन्नुहुन्छ, छोरा तिमी बाहिर किन आउँदैन? हेर्नुहोस्, त्यो सुगाको बच्चा भित्र प्रवेश गरेपछि आमाको गर्भदेखि बाहिरै आएन महाराज, बाहिर आउने नामै लिन्न। किन सोद्धाखेरि म बाहिर आउँदिन। किन आउँदिन? किनकि बाहिर आएपछि मायाको कुचाग्रमा म परेर भगवानको नाम सङ्कीर्तन कीर्तन भजन कथा सुमिरन बिर्सिन्छु भनेर। किनकि यो संसारमा जो जो मनुष्य जो जो जीव जन्म लिएर आयो त्यसले भगवानलाई बिर्सेर दुनियाँदारीमा रमेर आफ्नो जीवन बर्बाद गर्यो। म त्यो गर्न चाहन्न। अनि यो संसारमा भगवान विष्णुको पत्नी माया, भगवान विष्णुको कतिवटा पत्नी छन् थाहा छ हजुरलाई? ल कतिवटा छन् भन्नु त? कतिवटा? उहाँ बुवाले हात इसारा गर्दै हुनुहुन्छ। कतिवटा? भगवान श्री हरि नारायण भगवान विष्णुको तिनटी श्रीमती छिन्। त्यो तिनटी श्रीमतीमा एउटा श्रीमती त विश्वविख्यात लक्ष्मी हो कि होइन? भगवान श्री विष्णुको तिनटी पत्नी, तिनटी श्रीमती, तिनटी श्रीमतीमा एउटा लक्ष्मी, अर्को माया, अनि तिस्रा वसुन्धरा। वसुन्धरा भनेको पृथ्वी माता। पृथ्वी माता पनि विष्णुको पत्नी। अनि संसारलाई नचाउने, संसारलाई खेलाउने, संसारलाई भुलाउने जो माया छ त्यो मायापति पनि भगवान विष्णु नै हुन्। हामीले कहिले कहिले भन्छौँ नि मायापति। अनि एउटा लक्ष्मी भित्र बसेको त्यो जीवले भन्छ म त बाहिर आउँदिन। किन? किनकि म बाहिर आए भने विष्णुको पत्नी मायाले मलाई छोपिहाल्छ। मलाई त्यसले छोपेपछि म भगवानको नाम बिर्सिनेछु, साधना बिर्सिनेछु, भगवानको कीर्तन बिर्सनेछु, भगवानको कथालाई टाइम दिन सक्दिनँ, भगवानलाई समय दिन सक्दिनँ, भगवानको भजन कीर्तन गर्नलाई समय पाउँदिनँ, मैले भगवानलाई बिर्सिन्छु, आफ्नो जीवनलाई संसारिक विषय वासनामा लगाएर बर्बाद गरिदिन्छु, त्यही भएर म यो संसारमा आउन चाहन्न भनेर 12 वर्षसम्म आमाको पेटमा बसिरहेको प्राणी, यही प्राणीको नाम, यही जीवको नाम हो सुखदेव। के नाम हो? जोरसित भन्नु न, सुखदेव। ल भन्नु त, सुखदेव भगवानको
जय हो।
सुख लागेन पार। अन्तमा वेदव्यासजीले अनि बिटिका रानीले दुईटै धर्मपत्नी र श्रीमतीले, श्रीमान र श्रीमतीले भगवान विष्णुको ध्यान गर्नुभयो। भगवान विष्णुको ध्यान गरेर भगवान विष्णु प्रकट हुनुभयो। अनि भगवान विष्णु प्रकट भएपछि भगवान विष्णुले भन्नुभयो, वत्स के भयो? दुईटैले हात जोडेर भने, प्रभु हे नारायण, हाम्रो सन्तान र सन्तति भएको थिएन, हजुरको कृपाले एउटा सन्तति पेटमा जन्म लिएर बसेको छ, आज 12 वर्ष पूर्ण भयो, अहिलेसम्म बाहिर आएकै छैन। भगवानले भन्नुहुन्छ किन, के भयो? भन्छ मलाई बाहिर आएपछि विष्णुको पत्नी मायाले मलाई पक्रिन्छ, जक्रिन्छ, म पनि मोह र मायामा फसेर भगवानलाई बिर्सिन्छु, त्यही भएर म आउँदिनँ भनेर भन्छ। हजुरले एकचोटि सम्झाउन पर्यो। भगवान विष्णु आमाको पेटमा जानुभयो, आमाको गर्भमा जानुभयो। यो गर्भ जिस गर्भमा भगवान कहिले पनि जानु भएन, तर भक्तको लागि भगवान हरेक ठाउँमा जान तयार हुनुहुन्छ। भगवान कहिले पनि गर्भमा नजाने, कहिले पनि भगवान गर्भमा प्रवेश गर्नुहुन्न, भगवानको जन्मै हुँदैन, किनकि भगवान त प्रकट हुनुहुन्छ। त्यही भएर शास्त्र वेद पुराणमा भनिन्छ, भए प्रगट कृपाला दीन दयाला कौशल्या हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी। भगवान त जन्म लिने होइन नि, भगवान त प्रकट हुनुहुन्छ, कहिले पनि गर्भमा जानुहुन्न, तर भक्तको लागि भगवान गर्भमा प्रवेश हुनुभयो, माको पेटमा प्रवेश हुनुभयो। किन? किनकि गर्भवासम समम दुःखम न भूतो न भविष्यति। क्योंकि माको पेटमा जो दुःख पाउँछ जीवले, त्यस्तो दुःख कहिले पनि पाउँदैन महाराज, कहिले पनि पाउँदैन। त्यही भएर यो गर्भमा फेरि फेरि आउन नपरोस्, फेरि फेरि यो दुःख भोग्न नपरोस्, फेरि फेरि माको पेटमा आमाको पेटमा बसेर दुःख भोग्न नपरोस् भनेर भगवान कीर्तन, चिन्तन, मनन, स्मरण, पाद सेवन, भगवत कथा श्रवण गरेर आफ्नो तन मन जीवनलाई मंगलमय बनाएर मुक्तिको साधन गर्ने यो उपाय हाम्रो ऋषि महर्षि तपस्वी गुरुहरूले बताएका छन्। भगवान विष्णु आमाको पेटमा गएर भन्नुभयो, हे छोरा, हे बाबु, तिमीलाई केही नै हुन्न, चिन्ता नगर। सुखदेवजीले भित्र बसेर हात जोड्नुहुन्छ भगवान हरिलाई, नारायण नारायण, हजुर कस्तो कुरा गर्नुहुन्छ, मेरो जन्म हुने बित्तिकै मायाले मलाई छोपिहाल्छ। भगवान विष्णु भन्नुहुन्छ, मैले दुईटै हात होइन, मैले चारवटै हात तिम्रो टाउकोमा राखेर, मैले तिम्रो टाउकोमा चारवटै हात राखेर आशीर्वाद दिँदैछु। मेरो वरदान हो तिमीलाई, तिमीलाई कहिले पनि मायाले छुन सक्दैन, चिन्ता नगर, जाऊ जन्म लिएर अनि यो संसारमा मनुष्यहरूको कल्याण गर भनेर भगवान हरिले आशीर्वाद दिनुभयो। भन्नु न जय श्री कृष्ण, अलि जोरसित त भन्नु। अब भगवानले जब चारवटै हातले आशीर्वाद दिनुभयो, तिमीलाई मायाले त छुनै सक्दैन, मेरो वरदान हो, ल जाऊ, नडराऊ, ल जाऊ भन्नुभयो। भगवानको वरदान पाएपछि सुखदेवजी तयार हुनुभयो। भगवानको वरदान पाएपछि सुखदेवजी तयार हुनुभयो। महाराज के भन्नुहुन्छ सुखदेवले? अब भन्छ हजुरले आशीर्वाद दिनुभयो, म जान्छु भनेर आमाको गर्भदेखि सुखदेवजी महाराज यो संसार सागरमा आउनुभयो। हेर्नुहोस् न, प्रकट हुने बित्तिकै, जन्म लिने बित्तिकै सुखदेवजीले न आमाको मुख हेर्नुभयो न बुवाको मुख हेर्नुभयो, तुरन्त उठेर, झटपट उठेर भाग्नुभयो जंगलतिर। महाराज जंगलतिर भाग्नुभयो, जंगलतिर दुग्रिनु भयो, भाग्नुभयो। अब भागेको छोरालाई हेर्दा हेर्दा आमा बुवा दुइटै दुग्रिन थाले, छोरा, ए छोरा रुक रुक रुक, छोरा रुक न हो, ए रुक बाबु रुक, नजाऊ नजाऊ भनेर दुग्रिन थाले महाराज। आमा बिचारी दुग्रिन सकिनन्, आँगनसम्म आइन्, तर बुवा चाहिने पछि पछि दुग्रिँदै दुग्रिँदै जंगलतिर जानुभयो। बाटोमा एउटा तलाबमा, पोखरीमा निर्वस्त्र भएर कन्याहरू स्नान गरिरहेका थिए।
फुल पर्न थाल्दाखेरि त्यो क्यामेरा खेतमा हाल्ने
हेर्नु न, निर्वस्त्र भएर कन्याहरू
कहाँ बिगार्छन् क्या थाहा।
स्नान गरिरहेका थिए। सुखदेवजीको उमेर सानो थिएन, 12 वर्षको गर्भमा हुनुहुन्थ्यो। अनि 12 र 4 16 वर्षको उमेरमा उहाँ आमाको पेटबाट बाहिर निस्किनु भयो। 16 वर्षको केटा त्यही पोखरीको छेउबाट जाँदाखेरि त्यो निर्वस्त्र भएर स्नान गरेको कन्याहरूले लाज मानेनन्। तर जब सुखदेवजी गएपछि उहाँको पछाडि पछाडि जो बुवा आउनुभयो वेदव्यासजी, आउने बित्तिकै वेदव्यासजीले जब कन्याहरू स्नान गरेको देख्नुभयो, वेदव्यासजीले देख्नुभयो, दृष्टिपात गर्नुभयो, त्यही कन्याहरूले वेदव्यासजीलाई देखेर झटपट आफ्नो कपडाहरू लगाउन थाले। वेदव्यासजी चिन्तित हुनुभयो, मेरो तन्नेरी छोरा, नौजवान छोरा यिनीहरूको अगाडिबाट गए, यिनीहरूलाई लाज लाएन, म बुढो मान्छेलाई देख्ने बित्तिकै यिनीहरूलाई लाज लाग्यो भनेर सोध्नुभयो। हे नानी हो, हे कन्या देवी हो, तिमीहरूले के गरेको यो? मेरो छोरा तिमीहरूको अगाडि गयो, तिमीलाई लाज लागेन? म बुढो मान्छेलाई हेरेर लाज लाग्यो? त्यो कन्याहरू पोखरीमा स्नान गर्ने देवीहरू कन्याहरूले उत्तर दिँदै भने, हेर्नुहोस् बुवा, तपाईँको छोरालाई थाहै छैन केटी भनेको के हो, केटा भनेको के हो। तर हजुरलाई थाहा छ केटी भनेको के हो, केटा भनेको के हो। तपाईँको दृष्टिमा भिन्नता छ, भेद छ, तर तपाईँको छोरामा भेद छैन, भिन्नता छैन। किन छैन? किनकि तपाईँको छोरामा मायाको दृष्टि भएको छैन, मायाले स्पर्श पाएको छैन, म मायाले ग्रसित गरेको छैन। उहाँको नजरमा स्त्री नै पुरुष, पुरुष नै स्त्री हो, तर तपाईँको नजरमा स्त्री अलग हो, पुरुष अलग हो। वेदव्यासजी गदगद हुनुभयो, मेरो छोरा यति ज्ञानी, मेरो छोरा यति दैविक शक्ति भएको मान्छे रहेछ भनेर त्यहीबाट फर्किनु भयो। त्यहीबाट फर्केर घर आउनुभयो। घर आएपछि वेदव्यासजीले चिन्तित भएर आफ्नो श्रीमतीलाई भन्नुहुन्छ, चिन्ता नगर, हाम्रो छोरा कोही साधारण छोरा होइन, मायावी छोरा हो, अलौकिक छोरा हामीले पाएको हो। त्यो जङ्गलमा गएर साधना गर्दैछ, भगवानको नाम जप्दैछ। महाराज, भगवानको नाम जपेर आफूलाई मात्रै होइन, हाम्रो पनि भवसागरबाट तारण गर्नेछ। यस्तो छोरा हामीले पाएका छौँ। सुखदेवजी महाराज जङ्गलमा गएर एकान्तमा वास गरेर एउटा ढुङ्गा माथि बसेर भगवानको नाम कीर्तन गर्नुहुन्छ। के भन्नुहुन्छ? कृष्ण नाम जपेर पार तर्ने हो,
हरे।
कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। कलिकालमा भगवानको नाम र भगवानको निमित्त दान सेवामा गरेको यो दुईटा चिज मात्रै काम आउँछ। पशुपति मनोकामना सिद्ध र सङ्कट मोचन महायज्ञमा तपाईले कस्तो राम्रो अवसर पाउनु भएको छ। शास्त्रले भन्दैछ, कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। यो कलियुगमा केवल नाम भगवानको काम आउनेछ, अन्तत द्वितीय स्थानमा दान। अनि शास्त्रमा भगवान कबीर साहब भन्नुहुन्छ, तन पवित्र सेवा किए, मन पवित्र भजन किए, धन पवित्र कर दान, हो जाए तेरा हमेशा कल्याण। कबीर साहब ने लेखेर राखेको छ। यो सौभाग्य, यो मौका हातबाट गवाउन हुँदैन। अहिले भर्खरै तपाईँले एउटा नृत्य हेर्नुभयो नानीहरूको। यो नानीहरू मानव सेवा फाउन्डेसनमा बसेर पढाई लिखाई सिकाई, संस्कृत सभ्यता संस्कार आफ्नो जीवनमा उन्नति गरिरहेका छन्। कहीँ कहाँबाट, कहीँ कहाँबाट, कहीँ कहाँबाट आएर मानव सेवा फाउन्डेसनमा बसेर मानव सेवा फाउन्डेसनको देखरेखमा आफ्नो जीवनलाई अगाडि बढाइरहेका छन्। जसको केही भविष्य थिएन, भविष्य अन्ध्यारोमा थियो, तर मानव सेवाको शरणमा आएर आज त्यो नानीहरूले 99% पर्सेन्टेज ल्याएर पनि देखाए। यस्तो कार्य, यस्तो काम नेपालमा अरू कसले गर्न सक्छ? एउटा होइन, दुईटा होइन, सैकडौँ नानीहरूलाई, आमा बुवाहरूलाई घरबाट निकालेका, निस्कालेका, घर छोडेका बुवा आमाहरूलाई लाएर मानव सेवा फाउन्डेसनले संरक्षण गरिरहेको छ। तपाईँको एउटा एउटा रकम, एक एक रकम सदुपयोग यस्तो ठाउँमा भइरहेको छ यो मौका, यस्तो मौका पाइँदैन। किनकि भगवान शंकर भन्नुहुन्छ पार्वतीलाई, उमा कहूँ मैं अनुभव अपना, सतहरि भजना जगत सब सपना। हे उमा, यो संसार देखिरहेका छौ नि तिमीले, यो संसार त माया हो, यो संसार विचित्र माया हो, यो संसार सत्य होइन, यो त असत्य हो। तर सत्य के हो भन्दाखेरि सतहरि भजना जगत सब सपना। सत्य त हरिको भजन हो, हरि कीर्तन हो, हरिको कथा हो। तर बडी सुन्दर एउटा कुरा छ हिन्दीमा, हिन्दीमा एउटा बडी सुन्दर भजन छ, म सुनाउन चाहन्छु तपाईँलाई। के भन्छ? जीवन सुधार ले हो गया भजन, जीवन सुधार ले हो गया भजन, जीवन सुधार ले। जीवनलाई सुधार्न भनेको नै भजन हो, हो कि होइन? त कहिले सुधार्ने हो, कहिले सुधार्ने? श्री सुखदेवजी महाराज जंगलमा गएर भगवानको भजन गर्नुभयो। हामी यत्रो राम्रो दिव्य ऐतिहासिक यज्ञमा आएर मन लगाएर यज्ञको दर्शन गरेनौँ भने, यो यज्ञमा सहयोग गरेनौँ भने, यो यज्ञमा हात बटाएनौँ भने, यो यज्ञमा हामी पनि अग्रसर भएनौँ भने, हाम्रो हातदेखि यो यज्ञमा सहयोग पुर्याएनौँ भने हाम्रो जीवन त त्यत्तिकै जान्छ हो, त्यत्तिकै जान्छ। त्यही भएर यो यज्ञको लाभ लिनु होला। ऐतिहासिक यज्ञ, अलौकिक यज्ञ, दैविक यज्ञ, यहाँ त स्वर्गको देवी देवताहरू पनि यहाँ आएर परिक्रमा लगाएर जान्छन् होला। त्यस्तो अभाव, त्यस्तो महसुस हुँदैछ। भन्नु न एकचोटि जय श्री कृष्ण, अलि जोरसित भन्नु न। श्री सुतजी महाराज 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हे ऋषियों, यो श्रीमद भागवत कथा अलौकिक कथा हो। अवक्तास्तास्य विज्ञाय न ददौ सो कथामृतम्। स्वर्गका देवी देवताहरू पनि आएर भन्छन्, हामीले पनि यो कथा सुन्न पाए हुन्थ्यो भनेर। एकचोटि जब सुखदेव मुनि, सुखदेव ऋषिले परीक्षितलाई कथा सुनाउनको तयारी गर्नुभयो, स्वर्गबाट देवताहरूले आएर अमृत दिनलाई भन्नुभयो। स्वर्गको देवताहरूले, पख्नुस् पख्नुस्, किन तपाईँले जो भागवत कथा अमृत परीक्षितलाई पिलाउँदै हुनुहुन्छ नि, त्यो अमृत हामीलाई पिलाउनुहोस्, अनि हामीले यो स्वर्गबाट लिएर आएको अमृत हजुरले परीक्षितलाई पिलाइदिनुहोस्। सुखदेवजीले भन्नुहुन्छ, कहाँ तिम्रो त्यो स्वर्गको अमृत अनि कहाँ हाम्रो श्रीमद भागवत कथा अमृत, यो दुईटाको बराबर त छैन नि। यो अदला बदली त बराबर चिजको हुन्छ। हाम्रो भागवत कथा अमृत तिम्रो स्वर्गको अमृत भन्दा पनि धेरै महत्व छ यसको भनेर स्वर्गको देवी देवताहरूलाई, गन्धर्वहरूलाई, अप्सराहरूलाई गाली गरेर पठाइदिनु भयो। हट खबरदार, ठग्ने कुरा गर्छ तिमीहरूले, यहाँबाट भागिहाल, यहाँबाट निस्किहाल, तिमी यहाँ नबस भनेर देवी देवता गन्धर्व अप्सराहरूलाई श्री सुखदेवजीले पठाइदिनु भयो।
नहाल्नु नहाल्नु, चल्दैन।
देवी देवताहरू रिसाएर ब्रह्माजीको घरमा जानुभयो। ब्रह्मलोकमा गएर शिकायत गर्नुभयो। शिकायत गरेर भन्नुभयो, हामीले स्वर्गको अमृत लिएर गयौँ, तर सुखदेवजीले स्वर्गको अमृतलाई ठुक्राइदिनु भयो। यो स्वर्गको अमृतमा शक्ति छैन। यो स्वर्गको अमृत भन्दा पनि यो श्रीमद भागवत कथा अमृत धेरै पावरफुल छ, शक्ति छ। के हो यसको वर्णन हामीलाई अवश्य जान्न छ। श्री ब्रह्माजीले तराजु उठाउनु भयो। तराजु उठाएर एक पलडामा भागवत राखिदिनु भयो अनि एक पलडामा स्वर्गको अमृत राखिदिनु भयो। हेर्नुहोस्, अनि चरप्प सातेर जुरुक्क उठाउन लाग्नुभयो। उठाउँदाखेरि सज्जनौ, जसमा भारी हुन्छ नि त्यो पलडा तल भयो, अनि जो हल्को थियो त्यो माथि आयो। हेर्नु त। अनि ब्रह्माले के गर्नुभयो? ऋग्वेद लिएर आउनुभयो, यजुर्वेद लिएर आउनुभयो, अथर्ववेद लिएर आउनुभयो, यजुर्वेद लिएर आउनुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारै वेद हाल्नुभयो अमृतको माथि। अनि फेरि तराजु उठाउनुभयो। तराजु उठाएपछि फेरि पनि त्यो भागवत राखेको त्यो पलडा छ, त्यो पलडा चाहिँ नि तलको तलै रह्यो। अनि बाँकी अमृत स्वर्गको अनि वेद त्यो माथि उठ्यो। हेर्नुहोस्, ब्रह्माले फेरि छ शास्त्रलाई बोलाए, छ शास्त्रलाई बोलाएर छ शास्त्र अमृतमाथि वेद, वेदमाथि शास्त्र राखिदिनु भयो। फेरि चरप्प सातेर उठाउन लाग्नुभयो। उठाउँदाखेरि अमृतको पलडा त तलको तलै भयो। हेर्नुहोस्, फेरि 12 स्मृति ग्रन्थ सद्ग्रन्थ मगाएर फेरि त्यो अमृतको माथि वेद, वेदमाथि शास्त्र, शास्त्रमाथि स्मृति ग्रन्थ सद्ग्रन्थ राख्नुभयो। फेरि उठाउनुभयो। उठाउँदाखेरि त सज्जनौ, मेरो भक्तहरू, भागवत कथा अमृतको त्यो तराजुको पलडा तलको तलै छ, तर बाँकी सबै माथि उठेछ। हेर्नुहोस्, दङ्ग हुनुभयो ब्रह्माजी, दङ्ग रहनुभयो, हैरान हुनुभयो। ब्रह्माले फेरि 17 पुराण, 17 पुराण लिएर आउनुभयो। अग्नि पुराण, गरुड पुराण, गणेश पुराण, शिव पुराण, देवी भागवत पुराण, नारद पुराण, लिङ्ग पुराण, भविष्य पुराण, 17 पुराण लिएर आएर राख्नुभयो। फेरि उठाउनुभयो। फेरि उठाउँदाखेरि भागवत उठेन, भागवतको बराबरी भएन, भागवतको पलडा तलै छ। यत्रो ग्रन्थ सद्ग्रन्थ अमृत शक्तिहरूलाई पनि भागवतको अगाडि टिक्न सकेन। अनि फेरि ब्रह्माजीले के गर्नुभयो? 108 उपनिषद मगाएर राख्नुभयो। फेरि उठाउनुभयो, फेरि भागवतको बराबरी भएन। धर्म क्षेत्र, तीर्थ क्षेत्रहरूलाई बोलाउनु भयो। गङ्गा, यमुना, सरस्वती, गण्डकी, त्रिवेणी सबैलाई बोलाएर त्यो तराजुको एकतर्फ राखेर फेरि उठाउनु भयो। फेरि पनि भागवतको बराबरी भएन। भन्नु न जय श्री कृष्ण। जोरसित भन्नुभयो, अलि जोरसँग। ब्रह्माजीको टाउको कनाउन थाल्यो, के गर्ने अब? यत्रो वेद पुराण शास्त्र ग्रन्थ सद्ग्रन्थ उपनिषद तीर्थ क्षेत्र गङ्गा क्षेत्रहरूलाई बोलाएर राख्दा पनि बराबरी भएन। यसो ध्यान लगाएर हेर्नुभयो, के हो यस्तो भनेर ध्यान लगाउँदाखेरि भागवतमा भगवान कृष्णको दर्शन भयो। कसको दर्शन भयो? कसको? के भन्नुभयो? अलि जोरसित भन्नु न। मैले तपाईँको श्रीमानको नाम लिन भनेको होइन, मैले कृष्णको नाम लिन भनेको। भन्नु त, जोरसित भन्नु न। कृष्णको दर्शन भयो। कसको? कृष्णको दर्शन भयो। आहा, ब्रह्माजीले विचार गर्नुभयो, श्रीमद भागवतम साक्षात् एव कृष्ण हि। अरे यो त साक्षात् कृष्ण हो। तेरिका, म त कहाँ फसेँ? अरे यो भागवत भनेको त कृष्ण हो। कृष्ण रूपम इति भागवतम, भागवतम रूपम इति कृष्ण। अरे कृष्ण भनेको त भागवत हो। अब कृष्णको मुकाबला कसले गर्न सक्छ? कसले गर्न सक्छ? कसैले गर्न सक्छ? कसैले गर्न सक्छ? सक्दैन। किन सक्दैन? कृष्ण वन्दे जगद्गुरु। जगतको गुरु भनेको को हो? कृष्ण। सत्यचित्त आनन्द भनेको को हो? कृष्ण। तापत्रय विनाशाय, तीन प्रकारको तापलाई मेटाउनको लागि कसैसँग क्षमता छ भने त्यो कृष्ण हो। एकचोटि भन्नु न कृष्ण, एकचोटि भन्नु न जय श्री कृष्ण। ब्रह्माजीले भागवतलाई प्रणाम गर्नुभयो अनि प्रणाम गरेर देवी देवताहरूले भन्नुभयो, हे देवता हो, यो भागवत भनेको साधारण पुस्तक होइन, यो भागवत कथा भनेको साधारण कथा होइन, भागवत भनेको त अमृत हो, अमृत। यो अमृत जसले पान गर्छ, जसले यो अमृत रस स्वादन गर्छ, त्यसको जीवन यहाँ पनि सुख हुन्छ अनि त्यहाँ पनि सुख हुन्छ। कहाँ हुन्छ? यहाँ पनि सुख पाउँछ, सुख भोग्छ, सुख भोगेर यहाँबाट गएपछि त्यहाँ पनि सुख पाउँछ। यस्तो भागवत हो। ल भन्नुहोस्, भागवत भगवानको
जय हो,
भागवत महापुराणको भने त्यो भूत प्रेत पिशाच डाकिनी शाकिनी यक्षिणी राक्षस भएर बसेको छ भने त्यो पनि कल्याण हुन्छ, मुक्ति प्राप्त गर्छ, वैकुण्ठ धाम पाउँछ।
जय।
यस्तो शक्ति छ भागवतमा। तर भागवतलाई पान गर्न पर्छ। सुतजी महाराजले भन्नुभयो, हे प्रभु, तपाईले यस्तो विचित्र कथाको वर्णन
कहिले बेलाको बेला कता प्रसाद दिनु
गराउनको लागि एकत्रित हुनुभयो, म हजुरहरूलाई सबैलाई भागवत कथाको रसपान गराउँछु। शौनक आदि ऋषि मध्येमा शौनक ऋषिले सोध्नुभयो, हे गुरुदेव, तपाईले एउटा कुरा भन्नुभयो कि जो मान्छे मरेर अकर्म गरेर राक्षसको योनिमा गएर, भूतको योनिमा गएर, प्रेतको योनिमा गएर प्रेत बनेछ भने, राक्षस बनेछ भने त्यसको नामले लिएर संकल्प गरेर भागवत कथा गर्यो भने त्यसको पनि कल्याण हुन्छ? अवश्य हुन्छ, त्यसको पनि कल्याण हुन्छ। 101% त्यसको कल्याण हुन्छ। हो र? हो नि त। आजसम्म कसैको भएको छ गुरुदेव भनेर सोध्नुभयो। सोद्धाखेरि सुतजी महाराजले भन्नुहुन्छ, सुन, उत्तम नगर एउटा नगर थियो, उत्तम नगर। उत्तम नगर भनेको एउटा गाउँ थियो। त्यो गाउँमा एउटा ब्राह्मण बस्नुहुन्थ्यो। त्यो ब्राह्मणको नाम आत्मदेव थियो। उहाँको पत्नीको नाम चाहिँ नि धुन्धुली देवी थियो। आत्मदेव महाज्ञानी, धुन्धुली महाखल। आत्मदेव बहुत ज्ञानी विद्वान ब्राह्मण सत्कर्मी, तर उहाँको श्रीमती चाहिँ अलिकति टेढी थिइन्। हेर्नुहोस्, पतिले जे गर्दा पनि पतिलाई टुकुर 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 गर्ने। पतिले राम्रो काम गरे पनि राम्रो छैन भन्ने, पतिको कुनै पनि काममा कमी निकाल्ने, पतिलाई दङ्ग्लाउने, पतिलाई रिसिटाउन हाल्ने, पतिलाई तङ नगरिकन खाना पनि नपच्ने, उहाँको नाम धुन्धुली थियो। के थियो? जोरसित भन्नु न, धुन्धुली। अब धुन्धुली देवी पतिले जे भन्छन् अगाडि हजुर हजुर भन्ने, पति गएपछि त कसैको नमान्ने। हेर्नुहोस्, अनि छिमेकीमा गएर दिनभरि एक अर्काको चुगली गर्ने, निन्दा गर्ने, अनाप शनाप बोल्ने, अनि साँझ श्रीमान आउन भन्दा अगाडि आफ्नो घर फर्केर आउने। हेर्नुहोस् है। तर आत्मदेव बहुत ही ज्ञानी विद्वान। आत्मदेव बिहान उठेर भजन कीर्तन सत्संग मनन चिन्तन स्मरण, प्रभुको सेवन, कृष्णको ध्यान, कृष्णको चिन्तन। तर उहाँको श्रीमती धुन्धुली देवी चाहिँ कहिले पनि समयमा नउठ्ने, कहिले पनि समयमा नउठ्ने। हेर्नुहोस्, यसो हुन्छ नि, श्रीमान बिहान 4 बजे उठ्नुभयो भनेर गरम गरम तातो तातो चाय बनाएर टक्राउने, अह केही छैन। अब चाहिँ नि धुन्धुली देवीसँग आत्मदेव पनि डराउनुहुन्थ्यो। आत्मदेव पनि श्रीमतीको अगाडि केही पनि बोल्न सक्नुहुन्थेन। श्रीमतीले जे भन्यो त्यही मान्नुहुन्थ्यो। भन्नु जय श्री कृष्ण, जोरसित भन्नु न। अब भगवान श्री सूतजीले वर्णन गर्नुहुन्छ, यस्तो श्रीमती पाएर कहिले कहिले त आत्मदेव दुखी हुनुभयो। हे भगवान, म कहाँ फसेँ, कहाँ विवाह गरेँ, योभन्दा त राम्रो विवाह नगरेकै ठिक हुन्थ्यो भनेर यस्तो सोच आउन लाग्यो। एउटाको श्रीमती हुनुहुन्थ्यो, हेर्नुहोस् काठमाडौँमा, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? एउटा श्रीमती हुनुहुन्थ्यो एउटा हाम्रो भक्तको के काठमाडौँमै। भक्त बिचरा एकदमै राम्रो, तर भक्तले जे भन्छन् उहाँको उल्टा गर्ने। के गर्ने? जोरसित भन्नु न। हजुरको नाम भने छैन नि मैले, एउटा क्या अलि उता के छाउनीतिरको, छाउनी छ नि उतातिरको। अब श्रीमानले आफ्नो श्रीमतीलाई भन्नुहुन्छ, साँझ आज आलु गोबी बनाऊ है, आलु गोबी भन्दाखेरि होइन म आज आलु गोबी बनाउँदिनँ, के बनाउँछ त? करेला बनाउँछु भन्छ। अब श्रीमानले जे भन्नुहुन्छ उहाँको उल्टा गर्ने आदत परिसकेको श्रीमतीको, हेर्नुहोस् त। अनि एक दिन तपाईँको यहाँ विशाल बजारमा सपिङ गर्नलाई गए दुइटै बुढाबुढी, होइन? विशाल बजार छ कि छैन यहाँ? अब विशाल बजारमा सपिङ गर्न जाँदाखेरि हेर्नु न, अब हिँड्न थाले, बाटोमा हिँड्दा हिँड्दा श्रीमानजीले भन्नुभयो, देवी तिमी कहाँ त्यो बाटोको बिच बिचमा हिँडेको, पछाडिबाट गाडी आएर हान्यो भने यहीँ डङ्लङ्ग पल्टिन पर्छ, अलिकति साइड साइडमा आऊ न भन्दाखेरि म बिचमै चल्छु, बिचमै हिँड्छु, तिमीले जे गर्न छ गर भनेर पतिलाई गाली गर्ने। अनि विशाल बजारमा गएर कपडा किन्दाखेरि श्रीमतीले भनिन्, ल कुन खालको रङ तपाईँलाई मनपर्छ? श्रीमानले भन्नुभयो, मलाई त रातो खालको कपडा एकदमै मनपर्छ। रातो मनपर्छ? भने अँ रातो मनपर्छ। अब म रातो लिन्न, म कालो लिन्छु भन्छ। हेर्नुहोस् है, उल्टा। श्रीमानले रातो भनेपछि उसले फेरि कालो भन्छ, उसले कालो भनेपछि उसले रातो भन्छ। मतलब श्रीमानको उल्टा काम गर्ने आदत, यस्तो आदतै भइसकेको थियो महाराज। भन्नु न जय श्री कृष्ण। त एक दिन के भयो, एक दिन उहाँहरूको प्लानिङ भयो देवघाट जानलाई। कहाँ जानलाई? जोरसित भन्नु न। अब देवघाटमा हेर्नुहोस्, अब देवघाटमा गएर स्नान गर्नको लागि गङ्गामा प्रवेश गर्न थालिन्। उहाँको श्रीमतीले, श्रीमानले भन्नुभयो, भित्रभित्र अलि गहिरो छ, नजाऊ है, किनार किनारमा छेउछेउमा स्नान गर। आफू चाहिँ भित्र गएर स्नान गर्ने, मलाई छेउछेउमा भन्ने भनेर अझै भित्र जान थालिन्। हेर्नुहोस्, भन्नु न जय श्री कृष्ण। अनि श्रीमानले भन्नुभयो, ल बाबा तिमी के गर, यो फलामको यो सिक्री छ, त्यो सिक्री सातेर डुब्की लगाऊ है, यसलाई नछोड भन्दाखेरि श्रीमतीले के भनिन्, म बेवकुफ हो, म अनाडी हो, म लाटो हो, म बग्छु, म पक्ड्दिनँ सिक्री बिक्री, तिमीले नै पक्ड भनेर गहिरो पानीमा गएर डुब्की लगाउन थालिन्। जब गहिरो पानीमा खुट्टा स्लिप भएर चिप्लेर गहिरो पानीमा गइन्, डुब्न थालिन्। पानीको धेरै बहाव तेज थियो, पानीले बगाएर लिएर गयो। के लिएर गयो भन्नु न? बगाएर लिएर गयो। अब बगाएर लिएर गएपछि अब पानी यताबाट आछ, कताबाट आछ? इसारा गर्नु नि तपाईँहरू पनि, यताबाट आछ, कताबाट आछ? यताबाट आछ। बग्छ कहाँ मान्छे? यता बग्छ कि बग्दैन? कता बग्छ? यतै बग्छ। अब यतै बग्दै बग्दै जान्छ। अब श्रीमान चिल्लाउन लाग्यो, ए बुढीको बुढी बग्यो, मेरो बुढी बग्यो भनेर हल्ला गर्न थाल्यो। अब मेरो श्रीमती बग्यो, मेरो श्रीमती पानीले बगायो, मेरो बुढीलाई बगायो भनेर चिल्लाउँदाखेरि मान्छेहरू आए, के भयो, के भयो, के भयो? हेर्नु न मेरो बुढी बग्दै गयो। अब त्यो श्रीमानले खोज्दाखेरि त्यो मान्छेहरूलाई उता लिएर गयो। कता लिएर गयो? जताबाट पानी आएको छ। हेर्नुहोस् है, श्रीमानले मान्छेहरूलाई लिएर उता गयो, मेरो बुढी बग्यो बचाउनुहोस्, यतै यतै छ, यतै यतै बगेको, यतै छ, यतै छ भनेर लिएर गयो। सबैले भन्न थाले, ए बाबु तिमी पागल भएको क्या हो? होइन हजुर, म पागल भएको होइन, मेरो बुढी यतै बगेको छ, यतै बगेको छ भन्दै लिएर जान लाग्यो। ए बाबु तिमी कस्तो, तिम्रो दिमाग छैन, तिमी पागल हो? होइन, के भयो? अरे यताबाट त बाढ आउँदैछ, यताबाट त पानी बग्दैछ, केही चिज बग्छ भने यता बग्छ नि। होइन हजुर, मेरो श्रीमतीले जिन्दगीभर उल्टो काम गरेछ, उल्टो बोल्छे, उल्टो गर्छे, आज बगेर पनि उल्टै गई होली भनेर यतै खोज्न पर्यो भनेर लिएर आएको भन्छ। अब उता कसरी बग्ने? बग्ने त यतै हो, तर मेरो श्रीमतीले हमेसा उल्टै गर्छ, त्यही भएर उल्टै बगी होली भनेर म यहाँ खोज्न आएको भनेर मान्छेहरूलाई भन्न थाले। कहिले पनि जीवनमा यस्तो कर्म हामीले गर्न हुँदैन जसले हाम्रो जीवन, आदत, व्यवहारलाई पनि फरक पार्दछ। त्यही भएर हामीले जस्तो सोचिन्छ हामी त्यस्तै बनिन्छ, जस्तो बोलिन्छ त्यस्तै हाम्रो व्यवहार पनि हुन्छ, जस्तो सोचिन्छ त्यस्तै कार्य हुन थाल्छ। त्यही भएर कहिले पनि नेगेटिभ बोल्नु हुँदैन, अपशब्द बोल्नु हुँदैन। तर धुन्धुली आत्मदेवलाई कर्कश वाणी बोल्ने, झुठो बोल्ने, फरेब गर्ने, ढाँट्ने यस्तो काम गर्थे महाराज। एक दिन उहाँले आत्मदेवले आफ्नो घर परिवारबाट दुखी भएर जङ्गलमा जाने योजना बनाउनु भयो। किन? किनकि धुन्धुकारी र आत्मदेवको दुईटा छोरा थिए। एउटा छोराको नाम धुन्धुकारी अनि अर्को छोराको नाम गोकर्ण। त्यो गोकर्ण नामको छोरा चाहिँ नि गाईको पेटबाट, गर्भबाट जन्मेको हुनाले उसको नाम गोकर्ण राखेको, अनि अर्को धुन्धुलीको गर्भबाट जन्म लिएर आएको हुनाले उसको नाम धुन्धुकारी राखेको। अब आत्मदेवको दुईटा सन्तानमा गोकर्ण पण्डितो ज्ञानी, तर धुन्धुकारी महाखल महागुण्डा भयो। हेर्नुहोस्, रक्सी खाने, मिट मदिराको पान गर्ने, जुवा खेल्ने, अपशब्द व्यवहार, अपशब्द वाणी बोल्ने, वेश्या गमन गर्ने, नाना प्रकारको भय भएको अकर्म अधर्म गर्न थाल्यो महाराज। रक्सीको बोतल लिएर घरमा आउन थाल्यो। बुवाले गाली गर्नुभयो, बुवालाई नै धक्का दिएर खसालिदियो। बुवा दुखी हुनुभयो, दुखी भएर जङ्गलमा जानुभयो। जङ्गलमा गएर भगवानको भजन कीर्तन गरेर आफ्नो जीवनको पूर्ण मुक्ति धाममा प्रवेश गराउनु। श्री भगवान सूतजी महाराज भन्नुहुन्छ, यो संसारमा हामीले छोरा छोरा भन्छौँ, तर यो छोरा कुनै जन्ममा हाम्रो बाउ बनेको पनि हुन्छ। किनकि यो जन्म जन्मको खेल हो, कल्प कल्पको खेल हो। यो संसार, यो सृष्टि क्रीडा स्थल हो। यो क्रीडा स्थलमा मनुष्य बार बार जन्म लिएर आउँछ, बार बार घर बनाउँछ, बार बार विवाह गर्छ, बार बार छोराछोरी जन्माउँछ, बार बार छोराछोरीको विवाह गरेर नाति पलाती खेलाउँछ, अन्तमा मरेर जान्छ, फेरि जन्म लिएर आउँछ, फेरि यही काम गर्छ, तर आफ्नो आत्माको कल्याण गर्न बिर्सेको हुन्छ महाराज। आफ्नो आत्माको कल्याण गर्न बिर्सेको हुन्छ। त्यही भएर आत्मदेवले घर छोडेर गएर भगवानको भजन गरेर आफ्नो जिन्दगी सुधार्नु भयो। किन? किनकि यो संसारमा कोही आफ्नो छैन, कोही पनि आफ्नो छैन महाराज। तपाईले जति सुकै माया गर्नुहोस् छोरालाई, एक दिन त्यही छोराले रुलाउँछ। तपाई जति सुकै कसैलाई माया दिनुहोस्, त्यही मायाले तपाईलाई तडपाउँछ। जति सुकै तपाईले कसैको हित गर्नुहोस्, त्यही हितले एक दिन तपाईको आँखाबाट आँसु खसाल्छ। तपाई जति सुकै विश्वास गर्नुहोस्, त्यही विश्वास एक दिन विश्वासघात भएर आउँछ। यो संसारको नियम हो, जो हिजोको थियो आज हुन्न, जो आजको छ भोलि हुँदैन। हामी हिजो जस्तो थियौँ आज छैनौँ, आज जस्तो हुन्छौँ भोलि हुँदैनौँ। यो संसारको नियम हो, प्रकृतिको नियम हो बदलाव। यो बदलिने नियम प्रकृतिमा भरिएको छ। हिजो जस्तो रुख तपाईले देख्नु भएको थियो, आज त्यस्तो रुख देख्न पाउनुहुन्न। यो संसारको नियम यस्तो हो कि यो नियमलाई हामीले बुझ्न पर्छ महाराज, बुझ्न पर्छ। यो संसारको नियमलाई जानेर, यो संसारको नियमलाई मानेर, यो संसारको विचित्र लीलालाई सम्झेर आफ्नो जीवन लीलालाई भगवानको लीलासँग जोड्न नै मनुष्यको परम धर्म हो। तर हामीलाई त यो संसार नै राम्रो, संसारै विचित्र राम्रो लागेको छ, तर होइन नि, यहाँ त कोही छैन, कोही छैन यहाँ। मेरो मेरो भन्छन् सबै, मेरो कोही छैन।
मेरो मेरो भन्छन् सबै।